एउटा मुटु काम्ने घटना आजै मात्रै घटेको घटना हो। जुन घटना तपाईहरुले सुन्नुभयो भनेदेखि तपाईहरुको मुटु काम्ने छ, तर ती पापीहरूको मुटु कामेन। आज बिहान 12:30 बजेतिरको घटना हो। सिन्धुली जिल्लाको दुधौली नगरपालिकाभित्र आफ्नै घरको दलानमा खेलिरहेको 2 वर्षीय बालकलाई 3 जना मिलेर उसकै घरको आँगनमै समाते। ती 3 जना व्यक्ति अरू कोही नभएर उसको आफन्त नै थिए। एउटा आफ्नै आमा थियो, एउटा छिमेकी आमा थियो, एउटा आफ्नै दिदी थिइन्, दिदी रहेछन्। पहिले त त्यो बालकलाई फकाई फुलाई चक्लेट दिन्छु भनेर फकाएछन् अनि आँगनको छेउमा लगेछ। छिमेकीहरूको भनाइअनुसार ती बच्चा अन्तिमसम्म रुँदै कराउँदै मलाई छोडिदिनुस्, मलाई छोडिदिनुस् भन्दै थियो रे। तर ती आफन्त भनाउँदाहरूले त्यो बालकको वचन एक रत्ती पनि सुनेनछ। एका बिहानै त्यस्तो काम गर्दा तिनीहरूको हात पनि कामेनछ। बिचारा ती बच्चा त्यति रोई कराई गर्दा पनि तिनीहरू 3 जना मिलेर उसको शरीरको सबै कपडा खोलिदिएछ र त्यस्तो जाडोमा पनि नुहाइदिएछ। बिचारा त्यो बालक यो जाडोले थुरथुर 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 कामेर एकछिन घाम तापेर अहिले मस्त सुत्या छ रे।